नाडाले आफ्नो यात्राको 49 वर्ष तय गरिरहँदा यो 17औं यस प्रकारको कार्यक्रमको आयोजना गरेको छ, सोको आयोजना गरेको छ। म यस कार्यक्रमको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सफल हुने नै छ। यो त अहिले खालि हामी यहाँ शुभारम्भमा मात्रै छौँ, हामीले हेर्नु त उता पर्ने छ नै। विशेष आकर्षक कार्यक्रम रहेको छ। यहाँ स्वागत गर्ने, डान्स गर्ने, हात मिलाउने, नमस्कार गर्ने, अभिवादन गर्ने, हाम्रा फ्युचरका मानवका लागि धेरै ठुलो सेवा गर्ने रोबोटहरू पनि यहाँ छन्। उनीहरूले पनि आफ्नो क्रियाकलाप देखाइराखेका छन्। कालान्तरमा हामीलाई आज उनीहरूले देखाएको जुन रोबोटिक क्रियाकलाप छ त्यो धेरै प्रारम्भिक लाग्नेछ, किनभने हामी धेरै अगाडि बढ्नेवाला छौँ। यो धेरै एकदमै प्रारम्भ मात्रै हो भन्ने कुरा हामीलाई भोलि गएर फिल हुनेछ। सबै कुरा त्यस्तै हुन्छ। टेलिभिजन सो त्यस्तै हुन्छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, अमेरिकी राष्ट्रपति रुजवेल्टले 1939मा पहिलोपल्ट लाइभ खेल प्रदर्शनीको उद्घाटन गरेका थिए टेलिभिजनबाट। त्यो लाइभ सोको उद्घाटन थियो। त्यसबेला ब्ल्याक एन्ड व्हाइटमा थियो, अलिअलि देखिन्थ्यो। तर रुजवेल्टले भनेका थिए, यसले नयाँ भविष्यतर्फको एउटा ढोका खोलेको छ, हामी नयाँ भविष्यतर्फको यात्रा गर्दैछौँ, त्यसका निम्ति यसले बाटो खोलेको छ भनेर भनेका थिए।